इन्द्रेणी।
ए आज मेरो मन छैन थिरमा टेक्न पाउँदा कृष्णको मन्दिरमा।
ए लक्ष्मी पो आइलागिन् नानी तै मन्दिरमा बस्ने कि जाने त फुलो बामरी।
ए यो मुटुमा बसेको छौ तिमी साक्षात् कृष्ण भगवान हौ तिमी।
ए त्यहीँ आउँछै भो म हिँडी हिँडी राधा बन्ने मन छ कि रुक्मिणी फुलो बामरी। ए मुस्कान दैछन् इन्द्रेणी आएर बोल्ने होला कि साइनो लाएर फुलो बामरी। बामरी, बामरी, म भोलि गइहाल्छु बसे रामरी। इन्द्रेणी आएर बोल्ने होला कि साइनो लाएर फुल्यो बामरी। बामरी, बामरी, म भोलि गइहाल्छु बसे रामरी। बामरी, बामरी, म भोलि गइहाल्छु बसे रामरी।
ए स्वर्ग जस्तै पर्यो नि भान के भनेर गरौँ खै सम्मान।
ए झ्याप्पै सोध्न लाइरहेछ डर, कहाँ हो घर, के होला नाम थर फुलो बामरी। बामरी, बामरी, म भोलि गइहाल्छु बसे रामरी। बाहिर डर, कहाँ हो घर, के होला नाम थर फुल्यो बामरी। बामरी, बामरी, म भोलि गइहाल्छु बसे रामरी। बामरी, बामरी, म भोलि गइहाल्छु बसे रामरी।
हे गायत्री नाम रिमाल हो थर मेरो, धादिङ जिल्ला धुवाकोट घर मेरो।
ए भेट गराउने संजोगलाई धन्य हो बे भयो कि अझै सम्कन्ने हो फुलो।
हे दाइ हजुरको मायामा फसेछु अहिलेसम्म, म कन्या बसेछु फुल्यो बामरी। बामरी बामरी मेरो पिर नगरे जाऊ है रामरी। मायामा फसेछु अहिलेसम्म, म कन्या बसेछु फुल्यो बामरी। बामरी बामरी मेरो पिर नगरे जाऊ है रामरी। बामरी बामरी मेरो पिर नगरे जाऊ है रामरी।
ए धेरै सोध्ने इच्छा थियो, ठुलो सिउँदो देख्दा लाग्या थियो बिटुलो फुलो बामरी।
बामरी बामरी म भोलि गइहाल्छु बसेर मारी। इच्छा थियो ठुलो सिउँदो देख्दा लाग्या थियो बिटुलो फुल्यो बामरी। बामरी बामरी म भोलि गइहाल्छु बसेर मारी। बामरी बामरी म भोलि गइहाल्छु बसेर मारी।
ए दिन्छु मैले हजुरलाई धन्यवाद लगाएको छु, मन्दिरको यो प्रसाद फुल्यो बामरी। बामरी बामरी मेरो पिर नगरे जाऊ है रामरी। हजुरलाई धन्यवाद लगाएको छु, मन्दिरको यो प्रसाद फुल्यो बामरी। बामरी बामरी मेरो पिर नगरे जाऊ है रामरी। बामरी बामरी मेरो पिर नगरे जाऊ है रामरी।
ए साँच्चै अब सोचेको जुर्छ त भेट भएछ, के भन्ने सुर छ त फुलो
बामरी बामरी म भोलि गइहाल्छु बसेर मारी। सोचेको जुर छ त भेट भएको छ, के भन्न मन छ त फुल्यो बामरी।
के भन्ने
बामरी बामरी म भोलि गइहाल्छु बसेर मारी। बामरी बामरी म भोलि गइहाल्छु बसेर मारी।
ए आज मेरो मन छैन थिरमा टेक्न पाउँदा, कृष्णको मन्दिरमा फुल्यो बामरी। बामरी बामरी मेरो पिर नगरे जाऊ है रामरी। मन छैन थिरमा टेक्न पाउँदा, कृष्णको मन्दिरमा फुल्यो बामरी। बामरी बामरी मेरो पिर नगरे जाऊ है रामरी। बामरी बामरी मेरो पिर नगरे जाऊ है रामरी।
ए लक्षिनी पो आइलागिन् नानी त यही मन्दिरमा बस्ने कि जाने त फुलो बामरी।
बामरी बामरी म भोलि गइहाल्छु बसेर मारी। आइलागिन् नानी त यही मन्दिरमा बस्ने कि जाने त फुल्यो बामरी। बामरी बामरी म भोलि गइहाल्छु बसेर मारी। बामरी बामरी म भोलि गइहाल्छु बसेर मारी।
सम्मान माया यहाँ आउनेहरूलाई मलाई हो कि नछोड्ने अरूलाई फुल्यो बामरी।
बामरी बामरी म भोलि गइहाल्छु बसेर रामरी। यहाँ आउनेहरूलाई मलाई हो कि नछोड्नेहरूलाई फुल्यो बामरी। बामरी बामरी म भोलि गइहाल्छु बसेर रामरी। बामरी बामरी म भोलि गइहाल्छु बसेर रामरी।
हे यो मुटुमा बसेको छौ तिमी साक्षात् कृष्ण भगवान हौ तिमी फुल्यो बामरी। बामरी बामरी मेरो वीरनगरे जाऊ है रामरी। बसेको छौ तिमी साक्षात् कृष्ण भगवान हौ तिमी फुल्यो बामरी। बामरी बामरी मेरो वीरनगरे जाऊ है रामरी। बामरी बामरी मेरो वीरनगरे जाऊ है रामरी।
ए त्यहीँ आउँझै भो म हिँडी हिँडी राधा बन्ने मन छ कि रुक्मिणी फुल्यो बामरी।
बामरी बामरी म भोलि गइहाल्छु बसेर रामरी। म हिँडी हिँडी राधा बन्ने मन छ कि रुक्मिणी फुल्यो बामरी। बामरी बामरी म भोलि गइहाल्छु बसेर रामरी। बामरी बामरी म भोलि गइहाल्छु बसेर रामरी।
ए दुखी गरिब मैले नि चिन्नी हो राधा बनी सँगसँगै हिँड्ने हो फुल्यो बामरी। बामरी बामरी मेरो वीरनगरे जाऊ है रामरी। मैले नि चिन्नी हो राधा बनी सँगसँगै हिँड्ने हो फुल्यो बामरी। बामरी बामरी मेरो वीरनगरे जाऊ है रामरी। बामरी बामरी मेरो वीरनगरे जाऊ है रामरी।
ए हुन्न मलाई परेर मन मनमायालाई एकचोटि सोध न फुल्यो बामरी।
बामरी बामरी म भोलि गइहाल्छु बसेर रामरी। परेर मन मनमायालाई सोध न फुल्यो बामरी।
एकचोटि
बामरी बामरी म भोलि गइहाल्छु बसेर रामरी। बामरी बामरी म भोलि गइहाल्छु बसेर रामरी।
ए छेक्नी छैनन् मनमाया बिचमा आई सोध्छु बरु प्रतिमा दिदीलाई फुल्यो बामरी। बामरी बामरी मेरो वीरनगरे जाऊ है रामरी। मनमाया बिचमा आई सोध्छु बरु प्रतिमा दिदीलाई फुल्यो बामरी। बामरी बामरी मेरो वीरनगरे जाऊ है रामरी। बामरी बामरी मेरो वीरनगरे जाऊ है रामरी।
ए साथ गर्ने भए यिनैसँग बुझ्नु राधा बन्न रुक्मिणी के पुज्नु फुल्यो बामरी।
बामरी बामरी म भोलि गइहाल्छु बसेर रामरी। यिनैसँग बुझ्नु राधा बन्न रुक्मिणी के पुज्नु फुल्यो बामरी। बामरी बामरी म भोलि गइहाल्छु बसेर रामरी।
प्रतिमाको ठिक छ भर परम तिम्रा लागि अब म के गरम फुलो।
बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। ठिक छ भर परम तिम्रा लागि अब म के गरम फुल्यो बामरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
ए सहयोग माग्छु कहिले कै हात दिनु म भन्दा नि दुखीलाई साथ दिनु फुल्यो बामरी। बामरी बामरी, मेरो बिना गरे रामरी। कहिले कै हात दिनु म भन्दा नि दुखीलाई साथ दिनु फुल्यो बामरी। बामरी बामरी, मेरो बिना गरे रामरी।
ए बुझे आँसु दुखीमा बगाउँछौ तिमीले मलाई के केमा सघाउँछौ फुलो बामरी।
बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। बगाउँछौ तिमीले मलाई के केमा सघाउँछौ फुल्यो बामरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
ए नआत्तिनु कहिले नि भनेर सघाउँछु म सयात्री बनेर फुल्यो बामरी। बामरी बामरी, मेरो बिना गरे रामरी। कहिले नि भनेर सघाउँछु म सयात्री बनेर फुल्यो बामरी। बामरी बामरी, मेरो बिना गरे रामरी। बामरी बामरी, मेरो बिना गरे रामरी।
ए फेरि त्यो मन नहोस् है अँधेरो गर्छौ कि नै भान्सा र पँधेरो फुलो बामरी।
बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। नहोस् है अँधेरो गर्छौ कि नै भान्सा र पँधेरो फुल्यो बामरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
ए खान्न कहिल्यै जीवनमा हार, जे गर्न नि छु म त तयार।
ए साँच्चै तिमीले मलाई साथ दिन्छौ त प्रतिमाको ठाउँ पनि लिन्छौ त फुलो बामरी।
बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। साँच्चै साथ दिन्छौ त प्रतिमाको ठाउँ पनि लिन्छौ त फुल्यो बामरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। बामरी बामरी, म भोलि
आकाशको फल भैँतिर झार्यौ के देखेर, यस्तालाई मन पार्यौ फुल्यो बामरी।
बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। भैँतिर झार्यो के देखेर, यस्तालाई मन पार्यो फुल्यो बामरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
ए गर्छु सेवा दुखीलाई भनेर निस्किनु भो भगवान बनेर
ए भगवान भए याद गरे भइहाल्थ्यो बे नभएको, युवराजले लैहाल्थ्यो फुलो बामरी।
बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। याद गरे भइहाल्थ्यो बेन भएको, युवराजले लैहाल्थ्यो फुल्यो बामरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
ए मन परेकै चाहिन्छ कोही पनि तिमलाई छोडी हेर्दिन कोही पनि।
ए कुरा चल्दा हाम्रा एक आपसी पालो पाइन्न, लाइनमा नबसी फुलो बामरी।
बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। आपसी पालो पाइन्न, लाइनमा नबसी फुल्यो बामरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
ए धादिङेको माया नि चाख्नु है पालो कुर्चु अगाडि राख्नु है।
ए घरको चापी ए घरकीले लगी छे राधा मध्ये, मनमाया अघि छे फुलो बामरी।
बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। घरकीले लगी छे राधा मध्ये, मनमाया अघि छे फुल्यो बामरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। बामरी बामरी,
दिमाग कतिको घुमाउँछ, पाएको अवसर कसले कहाँ गुमाउँछ। फुल्यो बामरी।
बामरी बामरी म भोलि गइहाल्छु बसेर मरी। कतिको घुमाउँछ पाएको अवसर कसले कहाँ घुमाउँछ फुल्यो बामरी। बामरी बामरी म भोलि गइहाल्छु बसेर मरी। बामरी बामरी म भोलि गइहाल्छु बसेर मरी।
ए नगरौँ दाइ मायाका कुरा होलान् फेरि सपना अधुरा।
हे अघिसम्म साली झैँ भन्यौ बल्ल खुसी भयो मन दाई भन्यौ फुल्यो बामरी।
बामरी बामरी म भोलि गइहाल्छु बसेर मरी। साली नै भन्यौ बल्ल खुसी मन भयो दाइ भन्यौ फुल्यो बामरी। बामरी बामरी म भोलि गइहाल्छु बसेर मरी। बामरी बामरी म भोलि गइहाल्छु बसेर मरी।
ए त्यसै मन दुखायौ किन नि दाजु जस्तै हुन् क्यारे भिना नि।
ए बहिनी भने बोल्न डर झन् लाउँछ, साली भने जिस्किन मन लाउँछ।
फुल्यो बामरी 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 म भोलि गइहाल्छु बसेर मरी।
बोल्न डर झन् लाउँछ, साली
भने जिस्किन मन लाउँछ फुल्यो बामरी। बामरी बामरी म भोलि गइहाल्छु बसेर मरी। बामरी बामरी म भोलि गइहाल्छु बसेर मरी।
ए आछु नजिक तिम्रै मन छुम्क्यारे जे भने नि साली नै हुम्क्यारे।
ए पिरतीको बिरुवा सारमला फोनमा आउनु भरे बात मारमला फुल्यो बामरी।
बामरी बामरी म भोलि गइहाल्छु बसेर मरी। बिरुवा सारौँला फोनमा आउनु भरे बात मारौँला फुल्यो बामरी। बामरी बामरी म भोलि गइहाल्छु बसेर मरी। बामरी बामरी म भोलि गइहाल्छु बसेर
छोरी हुम्मा पनि पुग्यो।
त्यही भएर त मैले बात गर्न भरतपुरमा भनेको।
घर बस राम। टोखा नगरपालिका वार्ड नम्बर 8 एकता महिला समूहकी गायत्री रिमालजी आज आउनुभएको छ। उहाँको सिङ्गो टिमलाई लिएर जोरदार ताली। कुमार पुन र प्रीतियाले गाएको सुभाष केसीको निकै प्रिय भाका जोरदार ताली दिएर उहाँहरूलाई सम्मान गर्नु। सुभाष केसीजीले यो भाका इन्द्रेणीमा जहिले गाए पनि हुन्छ दाई भन्नुभएको छ, त्यसका लागि पनि जोरदार ताली दिएर राख्नु भएको छ। अनि गायत्री बहिनी यहाँलाई स्वागत छ।
धन्यवाद दाइ।
तपाईँ त कडा गाउनु हुँदो रहेछ नि त।
टुक्का त निकाल्छु दाइ, तर गाउने बानी नभएर होला स्वरले अलि साथ दिएन।
एकता महिला समूहको आमा दिदी बहिनीहरू यता अग्ली उता डल्ली उता लामी जस्तो, यतापट्टि गोरी दिदी नजर गाछ कस्तो, उतापट्टि मेरी फुपू जस्तै देखेँ अहिले पल्ला छेउकी माइजू जस्तो ढोगै गरेँ मैले। अल्ली माथि अग्ली अग्ली जेठी सासू जस्ती, पल्ला छेउकी हेर बाबु लागिन् तिमीलाई कस्ती, यतापट्टि मुस्कानसँग दन्त खुलेको छ, यता जानुका साली देख्दा भाइले भुलेको छ, यतापट्टि अर्की दिदी मुस्कुराउनु भएको छ, मैले मन पराकीले चस्मा लाएर आछ। हेर्नुहोस् त, इन्द्रेणी हेरिराख्नु भएको छ हिमालय टेलिभिजनमा, इन्द्रेणी.com युट्युबमा। हामी कतिखेर रुवाउँछौँ कतिखेर हँसाउँछौँ। यहाँ आमा बुवाहरू आउनु भएको छ। कृष्ण बाबुलाई भेट्ने हो भने कति रमाइलो पार्छ अरे, पावलको बाँसुरीले लट्ठ पार्छ अरे, त्यो पूर्ण कणेल लक्ष्मी घिमिरे र रूपकको मादलमा त झ्याम झ्याम नाचौँ जस्तो लाग्छ अरे। अनि यो खगेन्द्र विश्वकर्माको हार्मोनियमको सुरमा अन्याय पनि भाग्छ अरे। अनि कृष्णबहादुरको सारङ्गीको धुनले त वनपाखाका कोइली न्याउली पनि भुर भुर उड्दै आउँछन् रे।
सुन्नु होला दिदी बहिनी, सुन्नु दाजुभाइ, साह्रै ठुलो सङ्कट पर्यो सारा विश्वलाई। कोरोनाको सङ्क्रमित झन् झन् बढ्दै गएको छ, यसै बेला भारतले सीमा मिचिरहेछ। सानो राष्ट्र नेपाल हो भनेर सीमा मिच्यो घमण्डी बनेर। सानो राष्ट्र नेपाल हो भनेर सीमा मिच्यो घमण्डी बनेर। कहिले गर्ने नाकाबन्दी, कहिले सीमा सार्ने, सधैँभरि नेपाललाई थिचो मिचो पार्ने। कति बस्ने नेपाली हो अत्याचार सही, आफ्नो भूमि फिर्ता लिगौँ सबै एकजुट भई। स्वाभिमानी नेपाली भएर बस्नुहुन्न अन्याय सहेर।
नेपाली भएर बस्नुहुन्न अन्याय सहेर, अन्याय सहेर।
राम्रो कामलाई सपोर्ट गरौँ, सबले साथ दिउँ, सुस्तादेखि काला पानी सबै फिर्ता लिउँ। लिम्पियाधुरा काला पानी सुस्ता लिपुलेक, मिचिसक्यो भारतले पर्खाल लगाई छेक। अति गर्यो भारतले हेपेर आफ्नो भूभाग राखौँ छेकेर।
अति गर्यो भारतले हेपेर आफ्नो भूभाग राखौँ है चेपेर, अति गर्यो राखौँ है चेपेर।
विश्वले चाहिँ नेपालीको कति सम्मान गर्छ, भारतीलाई धोती टिपी भाग्ने पार्नु पर्छ। अमर सिंह र बलभद्रका हामी छोरा छोरी, बस्नुपर्छ आफ्नो देशको सीमा रक्षा गरी। बस्नुहुन्न उत्पीडन सहेर जागौँ अब गोर्खाली भएर।
जोरदार ताली। यो त निकै मिठो गीत गाउनु भने कहिले लेख्नु भएको?
मैले यो भर्खर भर्खर यो कोरोनाको ऊ चाहिँ बढ्दै गर्दाको बेला अनि त्यति बेलै फेरि यो सीमाको बारेमा पनि चर्चा भइरहेको बेलामा आफ्नो मनमा चाहिँ चस्स पस्यो अनि मैले यसो दुई चार
तपाईँ जन्मेको कहाँ हो भनेर तपाईँ त खतरा रहेछ त पहिला त।
जन्मेको चाहिँ म नुवाकोटमा हो दाइ। अब अघि बिहे भएको छैन भनिसकेँ, बिहे भएर चाहिँ धादिङ हो घर चाहिँ, जन्मेको चाहिँ नुवाकोट घिमिरेकै छोरी।
यति राम्रो गीत गाउनुभयो, तपाईँलाई सम्मान छ है।
धन्यवाद दाइ।
यो सिमानाको गीत त एकदम हेर्नुहोस् त, जनताले सिमानाको चिन्ता लिनुभएको छ, सहारा गर्नुभएको छ। यो बेच्नेवालाले कसरी बुझेनन् भन्नु भने पनि सरकारले नक्सा बनाइराखेको छ। के हो कुरा यो? आओस् अब भने धेरै धन्यवाद। केही भन्नु मन लागेको छ अरू?
सर्वप्रथम त इन्द्रेणी कार्यक्रम हेरेर देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्कार। म गायत्री रिमालको तर्फबाट। साथै मैले यस इन्द्रेणी कार्यक्रममा आएर धेरै अगाडिदेखि अब खासै स्वरले त आज साथ दिएन मलाई, तैपनि गाउने प्रयास गरेको।
योभन्दा राम्रो स्वर थियो हजुरको,
अलि यस्तो बानी नभएर होला दाइ, अलि स्वर चिर्र परेको आयो।
साह्रै राम्रो लाग्यो हामीलाई,
अनि धेरै अगाडिदेखि मैले 2-3 महिना भयो कुरेको गाउनको लागि, बल्ल आज मौका दिनुभयो, हजुरलाई धन्यवाद दिन चाहन्छु। अनि त्यसमा पनि म यो इन्द्रेणी कार्यक्रममा आउनुको रहस्य चाहिँ मेरो मम्मी बुवा एकदम इन्द्रेणी कार्यक्रम हेर्ने, अनि सधैँ हेर्दाखेरि मनमाया दिदी, शर्मिला दिदी, कृष्ण बजगाई बहिनीहरू सबैजना देख्दाखेरि मेरो छोरी पनि त्यहाँ गएको मैले देख्न पाउँछु कि भनेर खाटमा बसेर टिभी हेर्दै गर्दाखेरि अनि फोन गर्नुहुन्थ्यो। जब इन्द्रेणी कार्यक्रम हेरेपछि अनि म इन्द्रेणी हेरिरहेको छु, छोरी आउँछ कि भनेको आइन भन्नुहुन्थ्यो मेरो मम्मीले। अहिले मेरो मम्मी धेरै बिरामी भएर हस्पिटलमा राखेर आज बल्ल 6-7 दिनको पछि चाहिँ बहिनीको घरमा गुर्जुधारामा लगेर राखेको छ। अनि त्यही मम्मीको इच्छा पुरा गर्नलाई म यहाँसम्म आएको दाइ, यति अवसर दिनुभयो, धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धन्यवाद छ। दिदी नमस्कार, नाम के हो, के भन्नुहुन्छ, कस्तो लाग्यो?
नमस्कार, सम्झना थपलिया हो। राम्रो छ, उहाँको एकदम इच्छा थियो इन्द्रेणी आउनलाई। अहिले पनि 10 बजे बल्ल फोन गर्नु भएर दिदी यस्तो यस्तो छ भन्नुभयो। हामीले धेरै जुटाउनै सकेन सर, धेरै छिटो आउनु कारणले गर्दा हामी धेरै व्यवस्था गरेर आउन पाएनौँ।
यति राम्री भएर आउनुभएको छ, चिटिक्क के व्यवस्था गर्नु पर्यो?
होइन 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 भाइ, यस्तो भयो, उहाँले 10 बजे बल्ल पालो आएको छ अरे दिदी, के गर्नुहुन्छ भन्नुभयो गायत्रीजीले। अनि के गर्नु त गायत्री, जाने कि नजाने त भनेको, दिदी म एकचोटि पसेर आउँछु नि त, के गर्नु भने मलाई पनि जानु मन छ। हाम्रो साथीको एकदम इच्छा पुरा भयो, म आज धेरै खुसी छु। इन्द्रेणी टिमलाई 11,000 अनि वाद्यवादनहरू साथीहरूलाई 5,000।
ल करोड करोड मेरा वाद्यवादन साथीहरूलाई सपोर्ट गर्न आएको।
धन्यवाद। आज यसरी आफ्नै समूहको साथीहरूसँगै यो लोकप्रिय इन्द्रेणी कार्यक्रममा आउन पाउँदा धेरै खुसी लागेको छ। त्यसमा पनि मेरो आमासम्मको दिदी लिएर आएको छु मैले, आमा बिरामी हुनुहुन्छ, त्यही आमा बोलाउने अवसरमा दिदी काठमाडौँ आइपुग्दाखेरि मैले दिदीलाई नै लिएर आउन पाएको छु। त्यही भएर मेरो आफ्नै दिदी हो दाइ, त्यही भएर धेरै खुसी लागेको छ दाइ।
तपाईँ आफ्नै दिदी
11,000 दुखी पीडितलाई, 5,000 वाद्यवादनलाई, एकता महिला समूहबाट सानो सहयोग भाइ।
11,000 दुखी पीडितलाई, वाद्यवादकलाई 5,000, जोरदार ताली दिनु। नमस्कार दिदी, सीतादेवी ढकालले पठाउनु भएको छ 3100 दुखी पीडितलाई, जोरदार ताली।
नमस्कार। दुई पिँढीले भन्नु।
नमस्कार, नाम के?
नमस्कार, रामचन्द्र श्रेष्ठ, म पनौतीबाट। श्रेष्ठ पनौतीबाट।
रामचन्द्र श्रेष्ठ पनौतीबाट। अनि के के को लागि छ?
यो इन्द्रेणी टिमको लागि, दुखी पीडितको लागि भनौँ न, दुखी पीडितलाई 5,000 छ।
दुखी पीडितलाई 5,000,
5,000 तपाईँको अब यो दोहोरी गाउने बहिनी आमाको ब्लड क्यान्सर छ अरे।
सुस्मिता बजगाईलाई रु 5,000, जोरदार ताली।
यो राजकुमार सहनी भने हिजो पनि बसिरहेको थियो भाइ होइन उहाँलाई।
अनि राजकुमार सहनी 2,000, धेरै धन्यवाद।
हजुर हस्, नमस्कार हजुरलाई। अब हेरिरहन्थेँ म टिभीमा, एकदम आउनु इच्छा थियो, आएको थिएन म भित्र। अनि कार्यक्रममा त आएको थिएँ, यो इन्द्रेणी टिममा आएको थिएन। खुसी लाग्यो, रमाइलो लाग्यो हजुरको।
हस् हस्, धन्यवाद। राधिका हुमागाईले लीला पौडेलको 1050, कविताको 500, सविताको 500, सीता धिताल 1515, पुष्पा चौधरी 1000, तुलसी अधिकारी 1505, मिना अधिकारी 500, चन्द्रकला सुनुवार 500, राधिका हुमागाई 1105, जम्मा 8175 रुपियाँ। 4000 भवन निर्माणको लागि, 4175 पीडितहरूको लागि। हेर्नुहुन्छ इन्द्रेणी?
हेरेर बाबु व्यस्त दुखा, यस्तो छोरो पाउनु नै भाग्य रहेछ। अब यस्तै यस्तै छ दुखी त मन।
नाम के हजुरको?
मेरो राधिका हुमागाई, मेरो काभ्रे पर माइती, मेरो काभ्रे पर घर, राधिका हो मेरो नाम, हुमागाई हो थर होइन।
घर कहाँ? आहा, जोरदार।
हेर्दा हेर्दा यो आँखा पाटियो, रुँदै रुँदै दाउन्ने काटियो। हेर्नु यो म दाउन्ने परासीबाट बरघाट नगरपालिका 13 धनेवा बस्छु अहिले, 2 वर्ष भयो गएको होइन। त्यो यस्तै देखेर म एकदमै पीडित छु बाबु, धन्यवाद।
के पीडित भन्नुहोस् त आफै
म परिवारदेखि पीडित छु बाबु, श्रीमान र मेरो छोराहरूदेखि म पीडित छु, अरू केही छैन मलाई।
किन के भन्नुभयो र उहाँहरूले?
के भन्नुभयो आमा?
अब श्रीमानले पहिल्यै हो 42 43 वर्ष भइसक्यो अर्की लिएर बस्नु भएको छ। अहिले छोराहरूले पनि त्यति गरेन, मैले दुःख जिरो बेसरी काम गरेर पालेको।
छोराहरूले अब हेर्नुहुन्छ त, नाम के हो?
भन्न चाहन्न अहिले चाहन्न।
किन? नमस्कार, नाम के हो?
आएको सर। नाम मेरो शारदा पाल खड्का।
शारदा खड्का। कसलाई पुरस्कार दिने?
आफ्नो तर्फबाट इन्द्री कार्यक्रम सञ्चालक हजुरलाई नै अरू सबैलाई सानो।
ए मलाई 500 पुरस्कार।
हजुर, अहिले समस्याले गर्दा मैले 500 मात्र दिनु पाएँ सर। इच्छा त ठुलो दिने थियो, कुनै दिन मौका पऱ्यो भने ठुलो दिन।
यो 5 अरब हो, तपाईँसँग छैन।
हजुर, मौका पऱ्यो भने ठुलो पुरस्कार दिनलाई आउँला भगवान्ले।
नाम के हो?
शारदा पाल खड्का।
घर त सुदूरपश्चिम दार्चुला हो।
हजुर हजुर, मेरो बहिनी चाहिँ हस्पिटलमा छ, त्यही भएर आफ्नै समस्याले मैले दिन सकेन।
अनि हस्पिटलमा बहिनी भएकोले 500 किन दिए त? म दिन्छु उल्टो।
मलाई इच्छा लाग्यो सर, मलाई इन्द्रेणी भन्ने कार्यक्रम धेरै मनपर्छ, त्यही भएर हजुरलाई पनि अनि अरू सञ्चालक दिदी दाइ बहिनी सबैलाई मनपर्छ मलाई।
धेरै धन्यवाद। केही पऱ्यो भन्नुहोस् है।
हजुर हजुर हजुर, पऱ्यो भन्ला सर, पर्नु त परेकै छ, धेरै परेको छ, तर म भन्न चाहन्नु सर। अरू पनि म जस्तै दुखी कै कै दुःख कति कति दुःख छन् होला, तिनी पनि दुःखी होलान्, कति छन् संसारमा। अब आफ्नो दुःख आफैले लुकाएर अरूलाई सहयोग गर्नु पाऊँ भन्ने मेरो इच्छा हुन्छ।
आहा, तपाईँलाई हृदयभरि सम्मान छ।
हजुर, त्यही त सर।
यस्तो भावना भएको मान्छे दुर्लभ भेटिन्छन् मेरो बहिनी। Thank you very much.
हजुर, धन्यवाद।
घर कहाँ हो हजुरको?
मेरो घर नुवाकोट विदुर नगरपालिका। कान्छो छोरो मेरो 24 वर्षको त्यहाँ गल्छीमा एक्सिडेन्ट भयो असोजमा, अहिले वर्षान्त भयो कालिम्पोङमा।
के नाम हो
रामकृष्ण भट्ट। अनि छोराको उसमा यसो
हजुरको? शुभ नाम?
मेरो यदुकुमार भट्ट 10,000 छ दाइ।
रु 10,000 यदुकुमार भट्टले आफ्नो भर्खर 20-22 वर्षको छ, यो के को लागि?
अब आधी दुखी पीडितलाई दिनुहोस्, आधी हाम्रो कार्यालय चलाउनुहोस्।
नमस्कार, नाम के हो?
नाम ज्ञानु कार्की, घर स्याङ्जा, स्याङ्जा पवै गौडे दिन्छु।
घर कहाँ? स्याङ्जा कहाँ? यो कसको लागि?
यो इन्द्रेणीको लागि थोरै
2000। ज्ञानु कार्की, जोरदार ताली। कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, सधैँ हेरिरहन्थ्यो, अहिले त यहीँ आएर हेर्न पाइयो, खुसी लाग्यो। ल धन्यवाद।
हस् हस्। नमस्कार आमा, नाम के हो?
नमस्ते बाबु, लालमाया तामाङ बाबु।
घर कहाँ नि?
घर चितवन हो, यहीँ छोरीसँगै बस्छु।
यो कसको लागि?
छोराले छोरा साथी भएर पठाएर रहेछ।
कतारबाट पदम तामाङले
जम्मा 21,170 रुपियाँ थियो। अनि 8,000 नै हिमालय आमाहरूलाई अस्ति मङ्गलबार खोलायो, अनि यहाँ दुईवटामा बाँड्यो भने अनि 2,000 रुपियाँ यो बाबुलाई दिनुहोस्, बिचरा उसमा समस्या बच्चाहरू है।
13,170,
अनि
2000 खगेन्द्र विश्वकर्मा,
1,000 चाहिँ अघिको नानीलाई दिनु।
दुखी पीडितलाई 5000 इन्द्रेणीलाई, 5000 दुखी पीडितलाई। हस्, नमस्कार हजुर। नमस्कार। शुभ नाम के होला हजुर?
चन्द्रप्रसाद पौडेल।
जाउला खेलका चन्द्रप्रसाद पौडेललाई जोरदार ताली दिउँ त। कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो। घरमा बसेर हेरिन्थ्यो, यहाँ प्रत्यक्ष देख्न पाएँ, अति खुसी लाग्यो।
नातिनीको बर्थडे अस्ति फागुन 18 गते, हामी अभिश्री पौडेल 18 गते गइसक्यो।
के हो नातिनीको नाम? हजुरको शुभ नाम?
मेरो नाम तुलसा पौडेल।
तुलसा पौडेलको नातिनी अभिश्री पौडेलको जन्मदिनको अवसरमा
50,000 दिन्छु, 10,000 इन्द्रेणी टिमलाई, 5,000 त्यो अघि गाउने बहिनी छ नि त्यो बजगाई उसलाई, अनि 35,000 चाहिँ रोगीहरूलाई दिनु हजुरले हेरेर।
रु 50,000 अभिश्री पौडेलको जन्मदिनको अवसरमा डेनमार्कमा रहेकी अभिश्री पौडेललाई जोरदार ताली दिएर सम्मान गरौँ। 5000 त्यो सानो नानी सुस्मिता बजगाई, 10,000 इन्द्रेणीको व्यवस्थापन, 35,000 दुखी पीडितलाई। हस्, धेरै धन्यवाद छ हजुर। हस् त दर्शकवृन्द, कृष्ण कणेल र गायत्री रिमालले गाएको गीत हेरेर बस्नुभएको तपाईँ दर्शकलाई यो कार्यक्रम कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। बोस्टन लोक सुसियाली समूहलाई पनि धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्ते, यहाँका क्षण सुखद रहन्।